हेलो, सुनिया छ हजुर? ए ल छ भन्नुभयो है। योगेश सर के गरौँ, सुरु गरौँ हजुर? चैतन्यबाट सर म्याम को हुनुहुन्छ हजुर? के अब सुरु गरौँ?
सुरु गर्नु सर, सुरु गर्नु।
ल सबै साथीहरूलाई हार्दिक स्वागत छ। हामी बेलुकी साँझको यो कक्षामा छौँ र हामीहरूले यो न्याय सेवा तृतीय पत्रको एउटा महत्त्वपूर्ण प्रश्नमा रहेर फिडब्याक गरिरहेका छौँ र यो प्रश्न चाहिँ 2081 सालमा न्याय सेवामा नै सोधेको प्रश्न हो। परीक्षामा सोधेको प्रश्नलाई लिएर हामीले यसरी मजाले छलफल गर्न पाउनु भनेको यो भाग्यको विषय पनि हो साथीहरू। अब यसमा केही धेरै साथीहरूले बडो राम्रोसँग उत्तर लेखेर पठाउनु भएको छ। मैले ती साथीहरूमध्ये केही साथीको उत्तरहरू हजुरलाई देखाउँछु। र यही हामीले छलफल गर्न लागेकै विषयमा हाम्रो एकजना साथीले लेख्नुभएको उत्तर म यहाँलाई देखाइरहेको छु। यो आजकै जुन प्रश्न छ यसैमा मजाले उहाँले घरै बसेर जाँगरिलो तरिकाले उत्तर लेख्नु भएको छ। हेर्नु त, नेपालको राजपत्रका भागहरू भन्ने प्रश्न नम्बर 1 को उत्तर भन्नुभएको छ। नेपाल राजपत्र नेपाल सरकारको आधिकारिक सूचना प्रकाश गर्ने औपचारिक माध्यम हो। यसका निम्न भागहरू रहेका छन्। भाग सोध्या हुनाले गर्दा उहाँले यसरी लेख्नुभयो, तर यसमा अगाडि चाहिँ उहाँले भाग 1, भाग 2, भाग 3, भाग 4, भाग 5, भाग 6 भनेर लेख्नु भएन, यो लेख्नु पर्यो है। यस भागमा प्रकाशन हुने विषयहरू भन्नुभयो, यही हो भागहरू र भागमा प्रकाशन हुने विषयहरू भनेर एकै ठाउँमा लेख्नु पर्थ्यो। अब अलिकति क्वेसनको म्यानेजमेन्ट थोरै बिग्रियो हेर्नु है। अब हेर्नुहोस्, अब उहाँले यसै गरी 2 नम्बरको उत्तर लेख्नु भएको छ। म यहाँ देखाउँछु एकजना साथीको, आज मैले स्याम्पलको रूपमा देखाएको, अझ धेरै साथीले उत्तर लेखेर पठाउनु भएको छ होइन। मैले उहाँलाई यो फिडब्याक दिन आज बाँकी नै छ, आज अलिकति बिदाको दिन थोरै व्यस्त पनि भइयो। यो कार्यविधि कानुन भनेको के हो र सारवान कानुनको भनेको के हो, यिनीहरू दुईवटा बिचमा कस्तो फरक छ भन्ने खालको क्वेसन होला। यो क्वेसन चाहिँ तपाईँले यो क्वेसन पनि जाँचमा नलेख्ने हुन्छ, तर अहिले चाहिँ लेख्नु क्या, त्यो हुँदा त म थाहा पाउँछु नि त हजुरले यो क्वेसनको उत्तर लेख्नु भएको भन्ने कुरो। त्यो भएर क्वेसन चाहिँ लेख्नु अनि बरु सहिलो हुन्छ र यसरी चाहिँ उहाँले 2 नम्बरको उत्तर लेख्नु भएको, त्यसै गरी 3 नम्बरको उत्तर लेख्नु भएको छ। यसमा न्यायिक निकाय र प्रशासनिक निकाय बिचको भिन्नता भनेर यहाँ लेख्नु भएको छ होइन। गर्नुपर्ने गर्ने कामहरू के के भन्ने छ है क्वेसनमा चाहिँ, क्वेसन थोरै घुमाएको छ। 4 नम्बरमा चाहिँ विनियम भनेको के हो, विनियममा समावेश हुने विषयहरू भनेर यसरी सोधेको छ। र 5 नम्बरमा चाहिँ रिटका कुराहरू छ, लिजामा गर्नुपर्ने कुरा भनेर मजाले यस्तो राम्रो उत्तर लेख्नु भएको छ। यही उत्तर ट्याक्क लेख्नु हुँदाको अवस्थामा उहाँ साथी चाहिँ पास हुनुहुन्छ है। मैले 11 नम्बर उहाँले चाहिँ पठाउनु भएको उत्तरहरू मैले सरसर्ती हजुरलाई देखाएको। यसरी साथीहरूले चाहिँ मजाले उत्तर लेख्ने चाहिँ एउटा बानी गर्नु भएको छ। अब साथीहरूले उत्तर लेख्न चाहिँ बानी गरेर उत्तर पठाउने चाहिँ बानी गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो निवेदन गराइ हो है। जो साथीले यसरी उत्तर लेखेर पठाउनुहुन्छ उहाँ पास हुने सम्भावना एकदमै राम्रो हुन्छ। जो साथी उत्तर लेखेर पठाउनुहुन्न उहाँहरू चाहिँ सुनेर बस्नुहुन्छ होइन, यसो फुर्सद भावना सुन्नुहुन्छ, अरूका लागि पढिदिनुहुन्छ, उहाँलाई चाहिँ अलिकति पढ्न गाह्रो हुन्छ। यति कुरा चाहिँ मैले भनेँ है साथीहरू। ल यो कतिौँ क्लास हो भनेर एकजना साथीले सोध्नु भएको छ। हाम्रो कोर्स आधा आउदी जस्तो भइसकेको छ, परीक्षाको सन्दर्भमा छौँ हामी। पुरानो रेकर्डहरू क्लासहरू तपाईँ अब अहिलेबाटै भर्ना हुनुभयो भने नि हजुरलाई कभर चाहिँ हामी गराउँछौँ। अब साथीहरू अब हामी यो आजको प्रश्नको उत्तरमा जागौँ है त साथीहरू। ल अब मैले पनि एउटा स्याम्पलको रूपमा उत्तर लेखेको छु। अब हजुरहरूले जस्तै होइन, अब हजुरहरूले उत्तर लेख्नु भएको छैन, कतिपय त लेख्नु भएको छैन, आनन्दसँग बस्नु भएको। अनि मैले चाहिँ उत्तर लेखिरहेको छु। अनि मैले हजुरलाई सोध्न लागेको क्वेसन छ नि, म चाहिँ क्वेसन बनाउँछु अनि उत्तर पनि लेख्छु, अनि तपाईँ चाहिँ क्वेसन यसो हेर्नुहुन्छ, उत्तर पनि लेख्नुहुन्न। अनि इक्जाम चाहिँ मेरो हो कि तपाईँको? अब मेरो पो प्र्याक्टिस बढिरह। त्यो भएर हजुरले के विचार गरिदिनु पऱ्यो भने उत्तर चाहिँ हजुरहरूले लेख्नु पर्यो। हजुरहरू चाहिँ साह्रै स्लो हुनु भएन है साथीहरू। अब नेपाल राजपत्रमा राजपत्रका भागहरू पहिला क्वेसन बुझ्नुपर्छ है।
क्वेसन चाहिँ हामीले पढिराखेको बेलामा सोझो तरिकाले हामी पढिरहेका छौँ, इक्जाममा अलि बाङ्गो तरिकाले घुमाइदिन्छ क्या। नेपाल राजपत्रका भागहरू है, अब कोही स्पष्ट साउन्ड आएन, अलिकति कोही बुझ्नु भएन भने चाहिँ मलाई सोध्नु होला है साथीहरू। नेपाल राजपत्रका भागहरू र सम्बन्धित भागहरूमा प्रकाशन गरिने विषयहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। अब पहिला सुरुमा नेपाल राजपत्रका भागहरू भनौँ। अब पहिला यहाँ चाहिँ हामीले राजपत्र भनेर लेख्यौँ। एउटा राजपत्र भनेको यो आधिकारिक मुखपत्र हो भन्ने एक लाइन मात्रै लेख्नु। यो मैले 3 लाइन लेखेँ भने 3 लाइन लेख्नु परेन, यसको नम्बर आउने होइन, एक लाइन मात्रै लेख्नु। अनि त्यसपछि यसका भागहरू भनेर डाइरेक्ट सुरु गरे पनि हुन्छ। यो अगाडिपट्टिको लेख्नु जरुरी छैन है। अब यसरी चाहिँ हाम्रो राजपत्रमा भागहरू चाहिँ हजुरको सार्वजनिक लिखत प्रमाणीकरण ऐन 2063 र यस सम्बन्धित नियमावलीको चाहिँ नियम 10 अनुसार राजपत्रमा प्रकाशन हुने सामग्रीहरूको महत्त्व र गम्भीरताका दृष्टिले नेपाल राजपत्रलाई 6 भागमा विभाजन गरिएको छ भने कहाँ विभाजन गरिएको छ, के आधारमा भन्यो भने यो लिखित प्रमाणीकरण सम्बन्धी ऐन रहेछ 2063को, यसको ऐन अनुसार र नियमावली अनुसार यो भनिएको छ। अब राजपत्रका भागमा 1 2 3 4 5 6 नै हुन्छ। यो यहाँहरूलाई पनि जानकारी भएको विषय हो। 1मा संविधान, 2मा ऐन, 3मा नियम, 4मा निर्णयहरू, 4मा नियुक्तिहरू, 5मा चाहिँ अब कुनै आदेशहरू, कुनै निर्णयहरू, त्यसपछि 6मा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता भनेर हजुरले कण्ठ गर्नुपर्ने हुन्छ। यो जाँचमा सोध्ने अलिकति सजिलो तर आउट क्वेसन जस्तै हो। मैले यति कुरा भने, यति लेखेर अलिकति निष्कर्षसम्म लेखियो होइन। यति गर्ने बित्तिकै हजुरलाई यसमा मार्क्सहरू कभर हुन्छ। अब क्वेसनले के भनेको छ त्यही अनुसार चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। प्रकाशन हुने विषय मात्रै सोधेको छ, त्यो विषय लेखेर व्याख्या पनि गरिएको छ। अब अलि योभन्दा लामो लेख्छु भन्नुभयो भने लामो लेख्नु पनि पाइयो। अब कार्यविधि कानुन भन्नाले के बुझिन्छ बुझ्नुहुन्छ र कार्यविधि कानुनका आधारभूत सिद्धान्तहरू के के हुन् भन्ने प्रश्न छ। अब कुनै साथीले यसको उत्तर लेख्नु भएको छ र म यो उत्तर भन्छु भन्नुहुन्छ भने तपाईँले भन्न पाउनुहुन्छ। ल, कोही साथी हुनुहुन्छ जसले यसको उत्तर लेखेर भन्न खोज्नु भएको छ? एनीबडी? ल, तपाईँको आफ्नो उत्तर पल्टाएर मलाई भन्नुहोस् ल। 2 नम्बरको अघि मैले देखाएको साथीले त अब भनिराख्नु परेन, मैले हेरिहालेँ। अरू कुनै साथीले लेख्नु भएको छ र भन्न मन लागेको छ भने भन्नु। ल, मैले यसरी चाहिँ तपाईँहरूलाई के गरेको छु त भन्दा तपाईँहरूलाई मैले यस्तै अवसर दिएको छु। तैपनि हजुरहरू वास्ता गरी बसिन्न। साथीहरू कोही नभन्ने? ल, कोही नभन्ने भन्नुहुन्छ। त्यसो भएदेखि क्वेसन कता आउँछ र सर भन्नुभएको छ। क्वेसन पनि ग्रुपमै आउँछ, ग्रुपमा आइरहेछ। निशा खनालजी तपाईँ ग्रुपमा हुनुहुन्न र? ल, अब यसरी कार्यविधि कानुन भन्नाले के बुझ्नुहुन्छ, कार्यविधि कानुनका आधारभूत सिद्धान्तहरू लेख्नुहोस् भन्ने क्वेसन रह्यो। अब कार्यविधि कानुन भनेको सार्वजनिक कानुनले दिएको हक अधिकार र दायित्व सिर्जना गरेको हुन्छ, त्यसलाई कार्यान्वयन गर्नका लागि चाहिँ कुनै एउटा प्रक्रियागत रूपमा बनाएको जुन कानुन हुन्छ त्यसलाई कार्यविधि कानुन भनिन्छ। कार्यविधि कानुनले चाहिँ पक्षहरूको सम्बन्ध र आचरण नियमित गर्छ र यो न्याय प्राप्त गर्ने एउटा माध्यम पनि हो। कुनै व्यक्तिको हक अधिकार हनन भएमा त्यसको प्रचलन गराउने कार्यविधि वा तरिकाको व्यवस्था गर्ने कानुनलाई नै कार्यविधि कानुन भनिन्छ। साथीहरू, कार्यविधि कानुन भनेको यो रहेछ जसले चाहिँ के गर्छ, हक अधिकार र दायित्व सिर्जना गरेको कानुनलाई प्राप्त गर्ने तरिकाहरू उल्लेख भएको कानुनलाई कार्यविधि कानुन भनिन्छ। It is the process. मान्छे माऱ्यो भने जन्मकैद हुन्छ भनेर चाहिँ लेखिदियो, तर त्यो जन्मकैद गराउने प्रोसेस के हुन्छ त? जाहेरी दिनु पर्ला, मुद्दा अभियोग पत्र दर्ता गर्नु पर्ला, मुद्दा सुनवाई हुनु पर्ला, त्यसपछि लास्टमा फैसला हुनु पर्ला, पुनः आवेदन हुने होला। यो यस्ता आबद्ध यो प्रोसेस दिएको कानुन कार्यविधि कानुनको इक्जाम्पल भयो। कार्यविधि कानुनका मुख्य सुन्नु सिद्धान्त भनेको के हो भने नि साथीहरू, हुन त अब देवानी कार्यविधि संहितामा पनि सिद्धान्तहरू उल्लेख गरेको छ, त्यो लेख्दा पनि हुन्छ। त्यो फौजदारी कार्यविधि संहितामा सिद्धान्तहरू उल्लेख भएको छैन, देवानी कार्यविधि संहितामा पनि सिद्धान्तहरू उल्लेख भएको छ। निष्पक्ष सुनवाईको सिद्धान्त। अब तपाईँहरूलाई मैले यो पढाउन पनि बाँकी छ। 5वटा हामीले ऐनहरू पढ्नुपर्छ जुन संहिताहरू अन्तर्गत अपराध संहिता, मुलुक फौजदारी कार्यविधि संहिता, मुलुक देवानी संहिता, मुलुक देवानी कार्यविधि संहिता, कसुर सजाय निर्धारण ऐन, फौजदारी कसुर सजाय निर्धारण ऐन, 5वटा ऐन पढ्नुपर्छ। तपाईँको यो थर्ड युनिटमा यो सिलेबसमै छ। यसमा मुख्य मुख्य प्रावधानहरू पढ्नुपर्छ। यो मध्ये यो मध्ये तपाईँले चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताभन्दा बाहेक अरू चारैवटा कानुनमा सिद्धान्तहरू दिएको छ। त्यो सिद्धान्तहरू चाहिँ कहिलेकाहीँ तपाईँलाई सर्ट क्वेसनमा पनि सोध्न सक्छ, त्यो भएर इम्पोर्टेन्ट छ है। त्यो सिद्धान्तहरू सबै कण्ठ गर्नुपर्ने हुन्छ। यसमा चाहिँ त्यही सिद्धान्तहरू पनि कार्यविधि कानुनका सिद्धान्तहरू देवानी कार्यविधि संहितामा छ, तपाईँले लेख्न सक्नुहुन्छ। मैले यति कुरा भने। जजको नामै लेख्नुपर्छ भने लेख्नु पर्दैन, जजको नाम लेख्ने, त्यो मुद्दा नम्बर लेख्ने, मुद्दाको चाहिँ रिफरेन्स लेख्ने केही पर्दैन। सुब्बा सरको जुन यो कोर्स छ, यो क्वेसन भनेको सामान्य कोर्स हो। निष्पक्ष सुनवाईको सिद्धान्त पहिलो, हरेक पक्षलाई आफ्नो कुरा राख्ने र बचाउ गर्ने अवसर दिनुपर्छ। प्राकृतिक न्यायको सिद्धान्त, निर्णय लिने व्यक्ति निष्पक्ष र पूर्वाग्रह रहित हुनुपर्छ। विधिसम्मत प्रक्रिया भनेको ड्यु प्रोसेस अपनाएको हुनुपर्छ, कुनै एउटा निश्चित प्रक्रिया विधि यो अपनाएको हुनुपर्छ। सार्वजनिक सुनवाईको सिद्धान्त, पारदर्शिताका लागि अधिकांश मुद्दाहरूको सुनवाई खुल्ला रूपमा गरिनुपर्छ। कानुनी सुनिश्चितताको सिद्धान्त, कानुन र प्रक्रिया स्पष्ट, बुझ्न सजिलो र पूर्वानुमान गर्न सकिने हुनुपर्छ। कानुन अगाडि समानताको सिद्धान्त, सबै पक्षलाई बिना भेदभाव समान व्यवहार गरिनुपर्छ भन्ने सिद्धान्तलाई हामी के भन्छौँ? कार्यविधि कानुनका सिद्धान्त भन्छौँ। छिटो न्यायको सिद्धान्त भनेको न्याय प्रदान गर्न अनावश्यक ढिलाइ गर्न हुँदैन भन्ने यो सिद्धान्तलाई हामी कार्यविधि कानुनका सिद्धान्त भनेर यहाँ 8वटा उल्लेख गरेको छ। योभन्दा बढी तपाईँले अरू क्षेत्राधिकारको सिद्धान्त, हकदैयाको सिद्धान्त, हदम्यादको सिद्धान्त, अदालती शुल्कको सिद्धान्त भनेर यसरी एड गरेर अरू अरू कुरा पनि लेख्न सक्नुहुन्छ। तपाईँले देवानी कार्यविधि संहितामा भएका जुन चाहिँ सिद्धान्तहरू पनि यसमा उल्लेख गर्न सक्नुहुन्छ। मैले यति कुरा यहाँहरूलाई निवेदन गरेँ। अरू केही कुरा त्यस्तो थप्नु पऱ्यो भने थप्न सक्नुहुन्छ र हजुरले फरक ढङ्गले उत्तर लेख्नु भएको छ भने मलाई सुनाउन सक्नुहुन्छ। मैले लेखेकै उत्तर तपाईँले पनि लेख्नुपर्छ भन्ने चाहिँ होइन है। अब साथीहरू, अब हामी यो क्लियर छ साथीहरू, हामी अर्को क्वेसनमा जाउँ ल। भन्नु त।
हुन्छ सर, ठिक छ।
ठिक छ भन्नुभयो है साथीहरू। ल अब हामी अर्को क्वेसनमा जाउँ। सिद्धान्तलाई व्याख्या गर्नुपर्छ भन्नुभएको पर्छ, छोटो छोटो व्याख्या गर्नुपर्छ है साथीहरू, एन्सर त लामै बनाउनुपर्छ। शिलाजी है, शिलाजीले लेख्नु भएको छ, न्यायिक र प्रशासनिक निकायबाट सम्पादन गरिने कार्यहरूको आधारभूत भिन्नताबारे लेख्नुहोस्। न्यायिक र प्रशासनिक निकायबाट सम्पादन गरिने कार्यको भिन्नता, सम्पादन गरिने कार्य, यहाँ चाहिँ हामीले अब आमूल भिन्नता होइन, कार्यको मात्रै भिन्नता सोधेको छ है। मैले पनि अहिले बढी लेखाएको छु यहाँ। कार्य के हो त? न्यायिक निकायले के कार्य गर्छ? न्याय सम्पादन गर्ने काम गर्छ। प्रशासनिक निकायले के गर्छ? प्रशासनिक रूपमा चाहिँ सेवा प्रवाह गर्ने काम गर्छ। न्यायिक निकायले के गर्छ? मुद्दा मामिलामा फैसला गर्छ, सजाय निर्धारण गर्छ, कसुर कायम गर्छ। तर यसले के गर्छ? कुनै पनि एउटा चाहिँ के त अब कुनै चाहिँ विकास निर्माणको होस्, GDS भन्छ के, गभर्नेन्स, D भनेको डेभलपमेन्ट र सर्भिस डेलिभरी, विकास निर्माणको, सेवा प्रवाहको अर्थात् शासन सञ्चालनको विषयमा कुनै निर्णय लिन्छ, त्यो निर्णय कार्यान्वयन गर्छ, जनतामा त्यो पुर्याउँछ। प्रशासनिक निकायले जनता र सरकार बिचको चाहिँ राजनीतिक सरकार हुन्छ नि, त्यो सरकार बिचको पुलको रूपमा काम गर्छ। तर न्यायिक निकायले के गर्छ? न्याय सम्पादन गरेर न्याय दिने काम गर्छ। न्यायिक निकाय स्वतन्त्र ढङ्गले काम गर्छ भने प्रशासनिक निकायले चाहिँ के गर्छ? आफ्नो कार्यपालिकाको ले चाहिँ लाए अराएका कामहरू गर्छ सैद्धान्तिक रूपमा, विधिसम्मत रूपमा। तर के हुन्छ त? कार्यपालिकाले चाहिँ जुन निर्णय गरिरहेको हुन्छ त्यही कामहरू चाहिँ उनीहरूले गर्छन्। त्यो भएर यिनीहरूको काममा चाहिँ फरक लेख्ने। मैले यहाँ धेरै फरक लेखेँ, तर यहाँ अलिक कामसँग जोडिएका फरकहरूलाई तपाईँले लेख्नु होला है। मैले लेखेको भन्दा नि फरक गरेर लेख्नु होला। यहाँ मैले चाहिँ उतापट्टिकै कुरा राखिदिएको छु यसमा। अब तपाईँले यो कामसँग जोडिएर फरक लेख्नुपर्छ। यति कुरा निवेदन गर्ने। 5 मार्क्सकोमा 5वटा पोइन्ट अनि 10 मार्कमा 10वटा पोइन्ट लेख्दा हुन्छ सर भन्नुभएको छ। त्यो तपाईँले 10वटा पोइन्ट लेख्नु 10 नम्बरमा, 5मा चाहिँ 5वटा पोइन्ट लेख्नु। तर तपाईँको साथीले 5मा चाहिँ 10वटा पोइन्ट, 10 नम्बरमा चाहिँ 25वटा पोइन्ट लेखिन्छ। अनि म के गरौँ? तपाईँलाई हुन्छ भनिदिउँ? तपाईँले सामान्य लेखे पनि हुन्थ्यो, तपाईँकै साथीले धेरै लेखिदिएर उसले बढी नम्बर ल्याइदिन्छ क्या। त्यो भएर हजुरहरू नै मिल्नुहुन्न। सबैजनाले मिलेर 5 नम्बरमा 5वटा मात्रै सेन्टेन्स लेख्ने नियम बसालिदिए भए हुन्थ्यो नि।
चाहिँ 5वटा लेख्नुहुन्छ, अर्कोले 7वटा लेख्छ, अर्कोले 10वटा लेख्छ, सबै भ्याउँछ, सबै कुरा पुर्याउँछ, नौ नौ लेख्छ, प्र्याक्टिस गरे गरे गर्छ, उत्तर लेखे लेखै गर्छन्। अनि त्यही भएर हजुरले लेखा पुग्दैन होइन। हामीले त पुग्छ भन्थ्यौँ नि त, तर के गरौँ त, हजुरकै साथीले दुःख दियो हजुरलाई। यहाँ अहिले यही त गरेँ नि, तपाईँ अहिले चुपो लाएर बस्नुभयो, उत्तर पनि लेख्नु भएन होइन। तपाईँ त अहिले मजाले खाटमा सिरानी पछाडि राखेर ढुक्कसँग अडेसा लाएर यसो सुने जस्तो गरेर बसिदिनु भयो। अर्को साथीले चाहिँ गए, हिजो गए, जाँच दिए, चैतन्यमै गएर फिजिकल जाँच दिए, घरमा बसी बसी पनि प्र्याक्टिकल्ली चाहिँ जाँच गरे, 3 घन्टा समय आयो चाहिँ 2.5 घन्टा समय बसेर लेखेँ, उत्तर लेखेँ, टक्क बनाएँ, उ गरेँ, उत्तर लेखेँ, पठाएँ, सरलाई चेक गर्न लगाएँ, फिडब्याक पनि लिएँ, त्यो अनुसार इम्प्रुभ पनि गरेँ, फेरि दोहोऱ्याएर हेरेँ यो क्वेसन यस्तो रहेछ उस्तो रहेछ भन्ने थाहा भयो। हजुरले अर्काले भने सुन्दिनँ त सहिलो भइयो नि। लेख्नै थालेपछि त कुन लेख्ने कसो लेख्ने, लेखा मिल्यो मिलेन, लेख्न आउँछ कि आउँदैन कि, ल त्यो कारणले गर्दाखेरि के हो त भने जसले लेख्छ त्यसले जित्छ। अनि त्यो भएको हुनाले गर्दाखेरि हजुरले 5 नम्बरमा 5वटा सेन्टेन्स लेखेर पुग्ने भएको छैन, किनभने अर्काले बढी लेखिदिन्छ क्या। त्यो भएर स्पिड चलाउनु पऱ्यो, अलि उत्तर कन्टेन्ट पुग्ने गरी लेख्नु पऱ्यो। मैले यति कुरो भनेपछि हजुरले कुरो बुझ्नुभयो होला, यो कम्पिटिसनको इक्जाम हो, अरूले राम्रो गरिदिन्छ, त्यही भएर हो होइन। तपाईँहरूमध्ये जसले चाहिँ यो उत्तर लेख्नु भएको छैन तपाईँहरूले चाहिँ लेख्नुहोस्, उत्तर नलेख्ने अनि म चाहिँ मरिमरि उत्तर लेख्ने, तपाईँलाई देखाइराख्ने होइन। अब हेर्नु है, विनियम भन्नाले के बुझिन्छ? विनियममा सामान्यतया के कस्ता कुराहरू समावेश गरिन्छन्? अब विनियम भनेको चाहिँ के हो त भन्यो भने ऐनले दिएको अधिकार प्रयोग गरेर कुनै पनि संस्था, प्रतिष्ठान, प्राधिकरण वा सङ्गठित संस्थाले बनाउने प्रत्यायोजित कानुनलाई हामी विनियम भन्छौँ। विनियमको ऐनको अधिकार प्रयोग गरेर बनाउने कानुन हो यो। यो के हो त भन्दा एउटा प्रत्यायोजित व्यवस्थापन हो। उदाहरणको लागि त्रिभुवन विश्वविद्यालय ऐनको अधिकार प्रयोग गरेर त्रिभुवन विश्वविद्यालय विनियमावली बनाइयो। राष्ट्र बैङ्कले राष्ट्र बैंक ऐन 2058 को अधिकार प्रयोग गरेर उसले विनियमावली बनायो। विद्युत प्राधिकरण ऐन 2045 को अधिकार प्रयोग गरेर विद्युत प्राधिकरण कर्मचारी सेवा शर्त विनियमावली 2075 बनायो। यदि नेपाल सरकारले बनायो भने निजामति सेवा ऐन अन्तर्गत निजामति सेवा नियमावली बनायो, वन ऐन अन्तर्गत वन नियमावली बनायो। सरकारले बनायो भने नियमावली हुने भयो। त्यही ऐन अन्तर्गत सङ्गठित संस्थाले बनायो भने त्यो चाहिँ के हुने भयो त? त्यो चाहिँ विनियमावली हुने भयो। ल, विनियममा सामान्यतया के कस्ता कुराहरू समावेश गरिन्छन्? कुरा एउटै नियमावली वा विनियमावलीमा समावेश गर्ने कुरा एउटै हो, कार्यविधिका कुरा। मुख्य गरिकन प्राविधिक विषय, ऐनले तोकेको कुनै विषयको विस्तृत विवरण। मैले तपाईँलाई इक्जाम्पल पनि दिएको छु। निजामती सभा ऐनले के लेख्यो त भन्दा यो यो विधा हुन्छ भनेर लेख्यो। विधा अब त्योभन्दा घटी पनि बढी पनि बनाउन पाएन नियमावलीले, तर के गर्छ नियमावलीले भन्दाखेरि यो कन्डिसनमा यो विधा पाइन्छ, यति दिन पाइन्छ भनेर त्यसको गहिराइ पुर्यायो, त्योभन्दा बाहिर चाहिँ जान पाएन। त्यस कारणले गर्दा यो विनियमावली भने पनि नियमावली भने पनि यसमा समावेश गर्ने विषय भनेको यो प्रत्यायोजित व्यवस्थापन हो। ऐनकै भावना अनुसार उसकै मर्म अनुसार मात्रै यो समावेश हुन्छ। त्यस कारणले गर्दा यसमा के समावेश हुन्छ त भन्यो भने ऐनले गरेका विषयवस्तुको डिटेल हुन्छ, यसमा कार्यविधि हुन्छ, खाकाहरू हुन्छ, ढाँचाहरू हुन्छ, अनुसूचीहरू हुन्छ, व्याख्या हुन्छ, परिभाषा हुन्छ, अरू चाहिँ ऐनले दिएको अधिकार अन्तर्गतका विषयहरू हुन्छन् होइन। इक्जाम्पल छ तपाईँ लेख्न सक्नुहुन्छ। यो समावेश हुने विषय चाहिँ नियमावलीमा र विनियमावलीमा एउटै हो। यति कुरा मैले निवेदन गरेँ है। यहाँ दुईजना साथीले के च्याटमा लेख्नुभयो? नेपालीको शुद्धताले के कस्तो असर गर्छ सर विनियमावली? ल, एउटा त यहाँ हेर्दा हेर्दै गयो। जगतजीले भन्नुभएको नेपालीको शुद्धाशुद्धिले ठुलो असर गर्दैन, यो फ्री राइटिङ हो, त्यो फ्री त्यो अर्ध गर्दैन भन्ने विषय चाहिँ मैले पनि यो शुद्धाशुद्धिहरूको विषय धेरै ख्याल गर्दिनँ थिएँ परीक्षामा। म पनि नेपालीको स्टुडेन्ट होइन होइन, म पनि मेजर इङ्ग्लिसमा डिग्री गरेको, इङ्ग्लिस टिचर थिएँ पहिला। अब त्यस कारणले गर्दाखेरि यो नेपालीको शुद्धाशुद्धिले त्यस्तो धेरै ठुलो यसले केही असर गर्दैन। सकेसम्म शुद्ध लेख्नु राम्रै हो, तर ह्रस्व दीर्घको कारणले गर्दा नम्बर काटिँदैन। अब शुद्धाशुद्धि भनेर अक्षर बुझिने चाहियो र कुरा चाहिँ प्रष्ट चाहियो। अनि त्यसपछि अब रिट भनेको के हो? अब यसपछि रिटको परिचय दिनुहोस्, लिखित जवाब तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूको सूची तयार गर्नुहोस् भन्ने क्वेसन छ। अब रिटको परिचय दिँदाखेरि चाहिँ रिट भने के रहेछ त भन्दाखेरि writ order from higher judicial authority to person भने कुनै पनि न्यायिक निकायले, माथिल्लो तहका न्यायिक निकायले यो गर्नु या यो नगर्नु भनेर गरिदिने आदेशलाई हामी रिट भन्छौँ। कुनै काम गर्नका लागि या नगर्नका लागि गर्ने आदेश नै रिट हो। अर्को भाषामा सम्प्रभुको आदेशलाई नै हामी रिट भन्छौँ। रिट भनेको अदालतले कुनै पनि व्यक्तिको हक अधिकार हनन भएको विषयमा यदि अरू कुनै उपचारको व्यवस्था रहेनछ भने रिटलाई हेरेर पनि के गर्छ, यसले चाहिँ कुनै चाहिँ व्यक्तिको हक अधिकारलाई सुनिश्चितता गर्छ। तर यसो भन्दैमा सबै कुरा रिटबाट जानुपर्छ भन्ने होइन। सार्वजनिक सरोकारको विषयमा, मौलिक हकको कार्यान्वयनको विषयमा र अरू कुनै उपचारको व्यवस्था नभएको विषयमा रिटबाट जान्छ। रिटबाट आफ्नो हक अधिकारहरू स्थापित गराउन सकिन्छ। मैले यति कुरा यहाँहरूलाई निवेदन गरेँ है साथीहरू। अब मैले यहाँलाई अब के कुरा अनुरोध गरिरहेको छु त भन्दाखेरि अब हाम्रो रिटको परिचय दिनुहोस् भनेको छ र रिटमा चाहिँ लिखित जवाफ तयार गर्दा ध्यान दिनुपर्ने कुरा लेखेको छ। अब रिटको परिचयमा 4 नम्बर छ, 4 नम्बर भएपछि त लामै लेख्नु परेको साथीहरू होइन। अब त्यसपछि लिखित जवाफ तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू सूची बनाउनुहोस् भने अब यो रुजु बनाउनुहोस्, रुजु सूची, कुराहरूको रुजु सूची बनाउनुहोस् भने होइन, सूची बनाउनुहोस् भने। अब साथीहरू अब लेख्दा भने रिट निवेदन तपाईँले हाल्नुभयो, लोकसेवा आयोगलाई रिट हालिदिनु भयो, मेरो योग्यता छैन भनेर मलाई चाहिँ के गर्यो, निष्कासन गर्यो भनेर त्यो निर्णय बदर गरी पाऊँ भनेर रिट हाल्न जानुभयो भने तपाईँको लोकसेवा आयोगले यो यो कारणले गर्दा यो रिट चाहिँ काम लाग्ने होइन, यो झुटा हो, यो खारेज गर्नुपर्छ भनेर जे जे कुराहरू बुँदाहरू गहिला तरिकाले प्रमाण होइन, कानुन, नजिर सबै उल्लेख गरेर जुन राखिन्छ भने त्यसलाई हामी के भन्छौँ, लिखित जवाफ भन्छौँ है। अब साथीहरू पहिला सुरुमा रिट भनेको के हो? रिट भनेको यहाँ मैले भने कुनै उच्च न्यायिक निकायले कुनै व्यक्ति वा निकायलाई कुनै काम गर्न वा नगर्न जारी गरिने विशेषाधिकारयुक्त आदेशलाई रिट भनिन्छ। रिट अब मैले भने नेपालको संविधानको धारा 133 को 3 मा र धारा 144 को 2 मा त्यहाँ चाहिँ बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, अधिकार परीक्षा, प्रतिषेध लगायतका 5वटा रिटहरूको उल्लेख गरिएको छ। अब तपाईँको चाहिँ जिल्ला अदालतले पनि बन्दी प्रत्यक्षीकरण र निषेधाज्ञाको रिट जारी गर्न पाउने अधिकार उल्लेख गरेको छ। यसरी साथीहरू रिटको अधिकार चाहिँ हाम्रो संविधानले सर्वोच्चलाई र उच्चलाई दिएको छ भन्दा हुन्छ। र तपाईँले मात्र के भन्दा बन्दी प्रत्यक्षको निवेदन चाहिँ जिल्ला अदालतमा पनि लाग्छ भन्दै हुन्छ। र रिटको मुख्य अधिकार चाहिँ 144 अनुसार उच्चलाई र 133 अनुसार चाहिँ सर्वोच्चलाई हुन्छ। अब साथीहरू यहाँ रिट असाधारण अधिक उपचारको अधिकार हो। यो रिट पुनरावेदन होइन र रिटलाई विशेषाधिकार सम्पन्न उपचार, मौलिक उपचार एवं आधारभूत उपचार समेतको नामले चिनिन्छ। यो भनेको जब मान्छेलाई कुनै चाहिँ उपाय छैन, अब मेरो घर एउटा थियो रोडको नजिक नै, अब सडक विभागले आएर 15 दिनभित्र चाहिँ 7 दिनभित्र भत्का भनेर सूचना टाँसी गरिदियो। अब मैले लालपूर्जा छ, मेरो घर हो, अब मसँग कुनै उपाय छैन, अब कहीँ जाउँ म? सडक विभाग भनेको सरकारै भयो, अब सरकार आफै भत्काउँछु भन्छ भन्दा अब म न्यायालयमा के गर्न चाहन सक्छु, यो जुन आदेश निर्णय गरेको छ, यो सूचना जुन निकालेको छ, यसलाई बदर गरी पाऊँ भनेर म जान सक्छु। यसरी यदि म त्यसरी गएँ भने के हुन्छ त? गएँ भने अदालतले अहिले नभत्काउनु भन्न सक्छ, मौजात दिएर भत्काउनु भन्न सक्छ, होइन?
अब त्यस कारणले गर्दा यो रिटमा चाहिँ यस्ता कुराहरू हुने भएर म त्यसरी जान्छु। त म जाँदाखेरि अब मैले त्यसरी रिट हालेँ भनेदेखि अब उसले अदालतले सोध्छ नि त सडक विभागलाई, किन तिमीले भत्काउन लाग्यो त भाइ, त भन त किन भत्काउन लाग्यो भनेर उसले सोध्छ। अनि सडक विभागले यो कारणले गर्दा मैले भत्काउनु पर्या हो भनेर सडक विभागले जुन जवाफ लेख्छ त्यसलाई लेखी जवाफ भनिन्छ। तपाईँले व्यक्तिले अधिकार हनन भयो भनेर मुद्दा प्राय गरिकन सरकारी कार्यालयलाई हाल्छन्। कुरा बुझ्नुभयो है? मलाई बिना कारण थुने भनेर दुर्गा प्रसाईले मुद्दा हाल्यो। मुद्दा हाले चाहिँ किन थुन्यौ त, ल जवाफ ल्याऊ भनेर अदालतले भन्यो। यो गर्यो यो मान्छेले, त्यही भएर यसलाई थुन्या हो भनेर उसले जवाफ लेखिदिए। त्यसलाई भन्छ लेखी जवाफ होइन। प्रधानमन्त्री कार्यालयले किन चाहिँ यो गर्नु पर्या, गृह मन्त्रालयले किन थुन्नु पर्या, प्रशासन कार्यालयले किन थुन्नु पर्या भनेर उसले के गर्यो, जवाफ लेखिदियो। अब जसलाई विपक्षी बनाएको त्यसले लेख्ने जवाफलाई हामी लेखी जवाफ भन्छौँ। लेखी जवाफ गर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ यो चाहिँ रित पुर्याएको छै छैन, म्यादभित्र छै छैन, ढाँचामा छै छैन, अदालती शुल्क उल्लेख गर्नुपर्ने हो कि होइन, अदालतको क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन, त्यो जुन मुद्दा छ त्यो क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन। कुनै हुन्छ नि पाटनमा हाल्नुपर्ने मुद्दा हेटौँडामा लगेर हालिदियो भने होइन, रिट निवेदन कानुनसम्म छ कि छैन, वैकल्पिक उपचारको बाटो छ कि छैन होइन। एउटा मुद्दा थियो क्या, रिट हाल्नुपर्ने चाहिँ हेटौँडाको उच्चमा थियो, तर त्यो साथीले रिट चाहिँ कहाँ हालेछन् भने पोखराको उच्चमा हाल्दैछ। हेर्नुहोस्, हालिदिनेले पनि हाल्दै, यसो गर्ने पनि गर्दै, न्यायाधीशले पनि ड्याङ्ग फैसला ठोकिदिए। तर त्यसमा हल्का स्वार्थका कुराहरू जोडिएको रहेछ। अनि पछि त्यहाँ श्रीमानहरूलाई सम्म कारवाही गरे। हेर्नुहोस् है, त्यो एकदम पपुलर मुद्दा हो। भन्दा कहिलेकाहीँ के हुन्छ भने कहाँ क्षेत्राधिकार उल्लेख गरे चाहिँ भएको सही छैन, अब उसको चाहिँ कानुन सम्मत सही छैन, वैकल्पिक उपचारको बाटो थियो कि थिएन। मैले भने अरू उपचारको बाटो छ भने अब बाले अंश दिएनन् भनेर मैले अंश मुद्दा हाल्ने हो जिल्ला अदालतमा, मैले रिट लिएर जान पाइनँ नि त। त्यो भएर प्रतिवादी कानुन सिद्धान्त प्रयोग भएको हो कि होइन, विद्युतीय प्रति उपलब्ध छ कि छैन, यस्ता कुराहरू ध्यान दिनुपर्छ भने ध्यान दिनुपर्ने कुराहरू मैले तपाईँलाई हार्डवेयरको पाटो र सफ्टवेयरको पाटो दुइटैबाट ध्यान दिनुपर्ने कुराहरू मिलाएर यहाँ बनाएको छु। यसलाई तपाईँले यसरी मिलाएर पढ्नु होला। म तपाईँलाई यो नोट चाहिँ मजाले उपलब्ध गराउँछु साथीहरू। अब यसलाई नोटहरू तपाईँको ग्रुपमा आइहाल्छ। अब साथीहरू ख्याल गर्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, विचार गर्नुपर्ने कुरा सबै एउटै हो है हरिजी। अब यो शब्द के भन्यो भनेर तपाईँहरू धेरै नआत्ती बक्सेला होइन, शब्दहरू जे पनि लेख्न सक्छ। अब प्रमाण र सबुत बिचको भिन्नता छुट्याउनुहोस् भनेर अब यो चाहिँ के हो त, यो झुक्क्याउने क्वेसन हो, यो केही नै होइन, यो झुक्क्याउनका लागि भनेर मान्छेलाई थला पार्न सोधेको क्वेसन हो। यो कोर्सले हामीलाई यो सबुत भने र प्रमाण भने पनि छुट्याएको छैन। अनि यसलाई अब इङ्ग्लिसमा हेर्नु पऱ्यो, अब इभिडेन्स र प्रुफ रे। ल यसरी तपाईँलाई जाँचमा सोद्धाखेरि थोरै पढेकातिरबाट भन्दा अलिकति घुमाइदिएर सोध्छ क्या अत्याउनलाई। अब फेरि यो अत्याएपछि अरूले पनि लेख्दैनन्, फेरि सबै तपाईँकै लेभलका मान्छे त हुन् नि। प्रमाण र सबुत अर्थात् दुवै शब्द चाहिँ प्राय समानार्थी शब्द हो। वास्तवमा यी दुवै बिच तात्विक भिन्नता छैन, अलिअलि भिन्नता रहेको चाहिँ छ। ल निम्न अनुसार छन् भनेर यहाँ लेखिदिए साथीले है। ल अब साथीहरू यहाँ मैले प्रमाण भने के त, कुनै पनि चिज वस्तु कागजात लिखत जुन कुनै अपराध वा घटनासँग सम्बन्धित हुन्छ भने त्यसलाई प्रमाण भनिन्छ। सबुत भनेको कुनै पनि चिज वस्तु कागजात लिखत जुन कुनै घटना वा घटनासँग सम्बन्धित हुन्छन् र जसले घटना भएको कुरा पुष्टि गर्दछ होइन। इभिडेन्स भनेको चाहिँ त्योसँग जोडिएको अपराधसँग जोडिएका पनि कागजातहरू भए। सबुत भनेको चाहिँ त्यसलाई पुष्टि गर्ने कागजात भए कि। इभिडेन्स भनेको सर्फेसियल रहेछ, सबुत भनेको फिक्स रहेछ, बुझ्नुभयो है। प्रमाण चाहिँ एउटा साधन हो, तर सबुत भनेको चाहिँ साध्य हो, प्रुफ हो हामीलाई चाहियो। प्रमाण भनेको सबुतको माध्यम हो यो। प्रमाण बिना सबुत हुन सक्दैन। प्रमाणहरू धेरैवटा हाल्ने, त्यो भई सबुत हुन्छ। सबै प्रमाण सबुत नहुन सक्छन्, तर सबै सबुतहरू प्रमाण हुन्। प्रमाण आफैमा सबुत बन्दैन। कुनै पनि प्रमाण कानुनले निर्धारण गरेको प्रक्रिया पुरा गरेपछि मात्रै सबुत बन्छ होइन। यो भित्रबाट सोध्यो यो क्वेसन, यो त्यतिखेरको साथीहरूले यो लेख्न गाह्रो भयो होला। हामीलाई कोर्समा सबुत भनेर दिएको छैन, हामीलाई चाहिँ लिखित प्रमाण, मौखिक प्रमाण र दर्शी प्रमाण भनेर सोधे। यसरी प्रमाणले वैधता प्राप्त नगर्न सक्छ र प्रमाण चाहिँ कानुनको प्रक्रिया पुरा गरेपछि मात्र चिजवस्तुहरू सम्भव हुन्छन्। यसरी साथीहरू हामीले के हेर्न सक्छौँ त भने प्रमाण र सबुत, प्रमाण र सबुतमा चाहिँ हामीले यसरी डिफ्रेन्सिएट गरेका छौँ, ल्याउनु पर्दैन भने। अब यो कुनै पनि घटित चाहिँ भएको हो भन्ने कुरालाई सपोर्ट गर्छ, शङ्का रहित तवरबाट चाहिँ घटनाको पुष्टि गर्छ। यसरी चाहिँ अनुसन्धानको दायरा साँघुरो हुन्छ र यसले चाहिँ अनुसन्धान र न्याय सम्पादनलाई निष्कर्षमा पुर्याउँदछ। यसरी साथीहरू यो फरक मैले यहाँ बनाइदिएँ, हजुरहरूले हेर्नुहोला। होइन भने अब अहिले च्याट जिपिटीको जमाना छ, यसरी अब मैले पनि कहाँबाट बनाउने हो त भन्दा इङ्ग्लिसमा यसरी खोज्ने अनि बनाउने उपायहरू के छ त? अब यसलाई नयाँ क्वेसन सोधेपछि के, अब यसरी चाहिँ कुनै क्वेसन चाहिँ नयाँ तरिकाले पनि सोधिरहेको हुन्छ। त्यो भएर हाम्रा फिडब्याक क्लासहरू कति महत्त्वपूर्ण हुन्छन् त थाहा पाउनु भयो नि हजुर, होइन? अब थुनुवा पूर्जी र कैदी पूर्जी भन्नाले के बुझिन्छ भन्ने अर्को क्वेसन छ। तिनीहरू बिचको भिन्नता समेतलाई छुट्याउनुहोस् भन्ने क्वेसन छ है। के छ साथीहरू, कुरो बुझिँदैछ? Do you have any queries?
बुझिरहेछ sir.
ल सुनिरहेको छ भनेर एकजना साथीले भन्नुभयो। अब थुनुवा पूर्जी र कैदी पूर्जी भन्नाले चाहिँ के बुझिन्छ भन्दा कुनै पनि व्यक्तिलाई थुनामा राखिया छ, अनुसन्धानको सिलसिलामा, तहकिकातको सिलसिलामा राखिया छ, प्रहरीको हिरासतमा राखिया छ या मुद्दा पूर्वपक्षको क्रममा कारागारमै राखिया छ भने पनि त्यो के हो त? थुनुवा चाहिँ थुनुवाको रूपमा राखिँदाखेरि दिइने पुर्जीलाई थुनुवा पुर्जी भनिन्छ। तर कारागार ऐन अनुसार चाहिँ फैसला भइसकेपछि दिइने पुर्जीलाई चाहिँ हामी कैदी पुर्जी भन्छौँ। अब यसमा चाहिँ पहिला भनेको के सोध्यो, भनेको के सोधेपछि दुई दुई लाइन लेख्न परेको, अझ तिन नम्बरको चाहिँ भनेको के सोध्यो अनि भिन्नता चाहिँ दुई नम्बर सोध्यो। त्यो भएर त्यही अनुसार तपाईँले लेख्नुपर्छ है, थुनुवा पुर्जी र कैदी पुर्जी। तर यो क्लियर चाहिँ फरकबाट हुन्छ। थुनुवा पुर्जी भनेको मैले अहिले भने अपराध अनुसन्धानको क्रममा अधिकार प्राप्त अनुसन्धान, अपराध प्राप्त चाहिँ अधिकार प्राप्त अनुसन्धानको कुनै न्यायिक निकायबाट फैसला बमोजिम अधिकारी वा मुद्दा हेर्ने निकायबाट पूर्वपक्षको लागि कानुन गर्नु भनी कैदको सम्पूर्ण बेहोरा उल्लेख गरी कैद बमोजिम थुनामा राख्दा त्यस्तो थुनामा राख्नुपर्ने व्यक्तिको ठेकिएको व्यक्तिको नाममा जारी गर्ने पुर्जीलाई कैदी पुर्जी भनिन्छ भनेर दुईपट्टि नै कैदी पुर्जीको आएछ है साथीहरू। यो अगाडिको परिभाषा अपराध अनुसन्धानको क्रममा अधिकार प्राप्त अधिकारीले जारी गर्ने वा मुद्दा थुनछेक हुँदा मुद्दा हेर्ने निकायले न्यायिक हिरासतमा राख्दा दिइने पुर्जीलाई हेर्नुहोस् है साथीहरू, थुनुवा पुर्जी भनिन्छ। ल मैले यहाँलाई जानकारी गराएँ। यो भनेको दुईचोटि हुँदो, दुई ठाउँमा हुनसक्छ। एउटा अनुसन्धानको क्रममा अधिकार प्राप्त अधिकारीले थुनामा राख्दाखेरि दिने पुर्जीलाई, थुनामा राख्दा है, थुनामा राख्दा वा अब अदालतले वा मुद्दा हेर्ने निकायले पूर्वपक्षको लागि थुनामा राख्दाखेरि दिने पुर्जीलाई हामी के भन्छौँ? थुनुवा पुर्जी भन्छौँ। यो बेला के भएको हुँदैन भने मुद्दा फैसला भएको हुँदैन र अपराधी चाहिँ के अपराधी भन्न पाइएन। यतिखेर व्यक्ति निर्दोष पनि हुनसक्छ। कैदी पुर्जी दिइसकेपछि चाहिँ फैसला भइसकेपछि दिने पुर्जीलाई कैदी पुर्जी भनिन्छ। यदि हामीले कैदी पुर्जी दिएका छौँ भने त्यो मान्छे चाहिँ अब दोषी करार भयो। यो अनुसन्धान गर्ने प्रहरी, अख्तियार लगायतका निकायले यो फैसला वा निर्णय गर्ने निकायबाट जारी हुन्छ। यो फैसला वा निर्णय गर्ने निकायबाट मात्रै जारी हुन्छ। यो थुनामा राख्नुपर्ने कारण र कानुन चाहिँ कानुनी व्यवस्था उल्लेख हुन्छ। कैदमा राख्न कुन कानुन अनुसार राखिएको हो त्यो कुरा उल्लेख भएको हुन्छ। थुनामा राख्नुपर्ने अवधि खुलाइएको हुँदैन र यो अवधि खुलाइएको हुन्छ। कैदमा यति वर्ष भनेर थुनुवा कहाँ बस्ने भन्ने ठाउँ तोकेको चाहिँ तोकिए बमोजिम हुन्छ। कारागार कार्यालयमा मात्रै राखिन्छ साथीहरू है। अब यसमा चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ निर्दोष मानिन्छ, निर्दोष मानिन्छ है साथीहरू, किन फैसला भएको हुँदैन। यसमा चाहिँ दोषी मान्न सकिन्छ, किन भन्दा यसमा चाहिँ मान्छे त अब फैसला भएर कैद भुक्तान गरिराखेको मान्छेलाई त हामी दोषी मान्न सक्यौँ नि त होइन। यस्तो खालको हुन्छ। यो फरक मैले यहाँलाई भन्ने थोरै माथि त्यो मिस्टेक भएको रहेछ, मैले मिलाइदिइहालेँ। अब साथीहरू अर्को प्रश्न छ।
सर, यो चाहिँ भनेको थुनुवा भनेको चाहिँ भनेको प्रशासनबाट जारी हुन्छ भने यो चाहिँ भनेको तहसिलबाट कार्यान्वयनका लागि जारी हुन्छ भनेर लेख्न मिल्यो कि नै?
अब मिल्न त मिल्यो सर होइन, तर अब के हुन्छ भने अब कहिलेकाहीँ चाहिँ थुनामा चाहिँ अब पूर्वपक्षको लागि थुनामा पठाइयो भने त अदालतले पनि पठाउने भयो नि त।
त्यही त मैले भन्न खोजेको, अदालतको प्रशासनबाट जारी हुन्छ र यो चाहिँ भनेको उता अदालतको तहसिल फाँटबाट, यो तहसिल फाँटबाट जारी हुन्छ भन्न मिल्यो कि नै भन्न खोजेको छ।
हो, अदालतको प्रशासन फाँटबाट जारी हुन्छ भनेर लेख्न सक्छ। मिल्यो मिल्यो मिल्यो, त्यो चाहिँ मिल्यो है हर्कजी। ल राम्रो क्वेसन भन्नुभयो हजुरले। अदालतमा अदालतका फाँटवालाको काम कर्तव्य र अधिकार लेख्नुहोस् भन्यो। यो फेरि सजिलो टपिक, तर आउट क्वेसन भनेको थिएँ नि मैले, सोधिसकेको छैन। यो अहिले मैले लेखाएको सबै यो 81 सालमा सोधेको क्वेसन हो है साथीहरू। मैले मेरो नोटमा तपाईँहरूलाई पठाइदिएको छु, अहिलेसम्म सोधेका सबै प्रश्न त्यसका उत्तरहरू मैले लेखिदिएको छु। मैले आफैले पनि एक्स्ट्रा सेट बनाएको छु, त्यहीँबाट क्वेसन कति पर्छ। अब हजुरहरू त्यही क्वेसन पनि हेरिदिनुहुन्न। मैले कति चाहिँ मिहिनेत गरेर यो क्वेसन पर्न सक्छ होला है भनेर सेट बनाएको छु। अनि त्यही माथि मैले के गरिदिएको छु त भन्दाखेरि पुराना प्रश्नहरूलाई पनि सल्भ गरिदिएको छु अनि पठाइदिएको छु ग्रुपमा। नआउन्जेल चाहिँ आन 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 नोट खोइ नोट खोइ भन्नुहुन्छ, पठाइसकेपछि पल्टाएर नि हेर्नुहुन्न, न प्रिन्ट गरेर हेर्नु, न डाउनलोड गरेर हेर्नु, न पढेर हेर्नु, न पढेर कहीँ कपीमा टिप्नु। अनि के पारा अल्छी हो? यत्रो बिना गरेर बल्ल बल्ल फर्स्ट पेपर पास गर्नु भएको छ, अरू सबै मान्छे फेल भएछन्, कोटा खेरै जाने हो त यसपालि?
तिन तिनवटा सब्जेक्ट हुन्छ सर पढ्नु पर्ने, सेकेन्ड पेपर अनि प्रशासन, फेरि यता न्याय।
होइन, एकापट्टि पढ्नु न, न्यायमा पनि अहिले चाहिँ कम्पिटिसन कम छ, न्यायलाई प्रायोरिटी दिनुहोस्। विषय त हुन्छ त पढ्नु त, पढ्ने कुरा छोडिदिनुहोस् क्या, अब लेख्नेतिर लाग्नुहोस्, नपढे नै हुन्छ क्या, लेख्नुहोस्। ल, इक्जाम विशेषलाई थुनुवा पुर्जी जस्तै अरू ढाँचा याद गर्ने कि नाइ सर? गर्ने, सकेसम्म ढाँचा याद गऱ्यो भने धेरै सजिलो हुन्छ। ढाँचा भएपछि महत्त्व त्यहीँ आउँछ, विशेषता त्यहीँ आउँछ, परिचय त्यहीँ आउँछ। ल, अब फाँटवालाको काम कर्तव्य र अधिकार चाहिँ के हो त भने कुनै पनि अदालतको फाँटमा बस्ने व्यक्तिलाई फाँटवाला भनिन्छ। काम कर्तव्य र अधिकार चाहिँ मैले भन्ने होइन, यो काम कर्तव्य र अधिकार चाहिँ तपाईँको कसले बनाएको छ त भन्दा जिल्ला अदालत नियमावलीमा नै यो कुरा प्रष्ट लेखिया छ। उहाँले गर्ने काम त्यता जिल्ला अदालत नियमावलीको नियम 15 मा फाँटवाला काम कर्तव्य र अधिकार उल्लेख भएको छ। त्यही कुरा मजाले लेख्नुहोस्, भइहाल्छ साथीहरू है। अब मैले यही कुरा यहाँ उल्लेख गरेको छु, तपाईँहरूले यही लेखेर पठाउनु भएको छ, मिलेकै छ, सजिलो क्वेसन हो। अब अर्को क्वेसनमा हामी गयौँ भने फरक मुद्दा फरक व्यवस्थापन पद्धतिको परिचय दिनुहोस् र यसले मुद्दाको प्रवाह प्रणालीमा यसले पारेको प्रभाव लेख्नुहोस् भन्यो। अब यो फरक मुद्दा फरक व्यवस्थापन भनेको के हो भन्दाखेरि डिफ्रेन्सिएट केस म्यानेजमेन्ट हो, डिसिएम हो। र यसले चाहिँ के प्रभाव पार्यो त अब हाम्रो सिस्टमलाई? अब हेर्नु है, सिस्टमलाई त अब यो नयाँ नयाँ सिस्टमले त अब पोजिटिभ प्रभाव पार्ने हो होइन, आफ्नै मनले पनि लेख्न सक्नुहुन्छ।
सर, यो डिसिएम र सिएमएस भने के हो?
अब मुद्दा
यो एउटै हो कि फरक हुने हो?
फरक हो, त्यो भनेको एउटा सफ्टवेयरको जस्ता कुराहरू, इएमएस भनेको कुरा त अब डिसिएम भनेको चाहिँ हामीले डिसिएम भनेको के हो भने कुनै पनि मुद्दा आज दर्ता गर्दा त्यो फर्चोट हुनेसम्मको बिच चाहिँ समयलाई चाहिँ समय नै एउटा चाहिँ निश्चित गरेर एउटा गरिने एउटा प्रणाली हो, अनुमान गरिने प्रणालीलाई डिसिएम भनिन्छ।
यसमा हामीले कुनै पनि मुद्दामा भयो चाहिँ संलग्न भएका चाहिँ प्रतिवादीहरू, त्यो मुद्दामा लाग्ने म्याद तामेल गर्ने चाहिँ ठाउँ, त्यसको चाहिँ प्रकृति र त्यसको चाहिँ ग्राभिटी, सबै कुराको विश्लेषण गरेर मुद्दालाई तीन भागमा सामान्य, सरल, होइन, सरल, सामान्य, सरल, सामान्य र विशेष गरेर तीन भागमा बाँड्छौँ। एउटा 6 महिनामा, एउटा 1 वर्षमा र एउटा चाहिँ 18 महिनामा फैसला हुने भनेर अनुमान गरिन्छ। हो, त्यस्तो खालको चाहिँ सिस्टमलाई हामी के भन्छौँ, फरक मुद्दा फरक व्यवस्थापन भन्छौँ। मुद्दाको डिफ्रेन्सिएटका आधारमा त्यसलाई छुट्टै तरिकाले व्यवस्थापन गर्दै जाने। अनि त्यसपछि यसमा चाहिँ मुद्दाको प्रवाह प्रणालीमा यसले के प्रभाव पार्छ त भन्दाखेरि यसले सकारात्मक प्रभाव धेरै पार्छ। अदालतको स्रोत साधनलाई प्रभावकारी उपयोग हुन्छ, मुद्दाको कारवाहीमा निश्चितता हुन्छ, मुद्दामा लाग्ने खर्च कमी हुन्छ, मुद्दाको कारवाही र निर्णयमा शीघ्रता आउँछ, सरकारवाला बीच समन्वयमा वृद्धि हुन्छ, मुद्दाको चाहिँ के त कारवाहीमा अदालतको नियन्त्रण हुन्छ, न्यायिक प्रक्रियामा पक्षको समानताको चाहिँ अपनत्व विकास हुन्छ, न्यायिक प्रक्रियाको गुणस्तरमा वृद्धि हुन्छ, होइन, वास्तविकतामा जोड हुन्छ र चाहिँ के त उपलब्ध साधन स्रोतको अधिकतम प्रयोग गर्न अभिप्रेरित गर्दछ र जनआस्थामा चाहिँ के गर्छ, अभिवृद्धि गर्छ। साथीहरू, यसरी डिसिएमको बारेमा मैले यहाँलाई यति कुरा जानकारी गराइदिएँ। अरू कुरा हामीले मजाले पढेका छौँ। अब अदालत व्यवस्थापन सूचना प्रविधिको प्रयोगबारे लेख्नुहोस् भने यो भोलिको हाम्रो कोर्स हो। यो भोलि बिहान हामीले पढ्नुपर्ने टपिक हो। यो भोलि बिहान ट्याक्क हाम्रो 6 बजे क्लास हुन्छ साथीहरू है। अझ पनि तपाईँ भर्ना गर्न सक्नुहुन्छ है। भर्ना फी जम्मा 2000 छ, त्यो पनि सरलाई रिक्वेस्ट गर्नु भने के भन्नुहुन्छ होइन। अनि ट्याक्क नोट पाइन्छ, अगाडिको रेकर्ड पाइन्छ, फिडब्याक पाइन्छ, अनि क्लास रिभिजन हुन्छ।
सर, निष्कर्ष सबै प्रश्नमा लेख्नुपर्ने अनिवार्य हुन्छ?
सरल, संक्षिप्त र विशेष होइन, सरल, संक्षिप्त र विषय होइन, सामान्य र विशेष हो है। सदिच्छाजी।
सर,
हजुर,
निष्कर्ष सबै प्रश्नमा अनिवार्य लेख्नुपर्ने हुन्छ?
अनिवार्य लेख्ने, नलेखे पनि हुन्थ्यो, अर्कोले लेखिदियो क्या। तपाईँले यो जति तपाईँलाई गाह्रो बनाइदियो नि, यो सबै तपाईँको साथीले हो। त्यही साथीलाई माया गर्नुहुन्छ, अब के गर्ने? अब उसले निष्कर्ष पनि लेखिदिन्छ, उसले प्र्याक्टिस पनि गरिदिन्छ, लामो पनि बनाउँछ, कण्ठ नि पार्छ। अनि तपाईँले नपारेपछि तपाईँलाई उसले चिप्लाइदिइहाल्छ। कुरा बुझ्नुभयो?
हजुर सर।
अब यस्तो हो कि त्यो साथीले गर्दा यस्तो भयो हो साथी है, नरिसाउनु भयो। अब हामीले अदालतमा सूचना प्रविधिको प्रयोग भन्ने चाहिँ यसको प्रयोगबारे चर्चा गर्नुहोस् भनेको छ। प्रयोगबारे चर्चा गर्नु भन्यो, न महत्त्व भन्यो न के भन्यो, यसरी क्वेसन घुमाउँछ क्या। के प्रयोग भएको छ सूचना प्रविधिको प्रयोग भन्यो भने तपाईँको सुप्रिम कोर्टको वेबसाइटमा जाने भयो भने इच एन्ड एभ्रिथिङ छ, संसार त्यहीँ छ, 17वटा
मुद्दा दर्तादेखि फैसला हुँदासम्मको चाहिँ फैसला अपलोड गर्दासम्मको कुरा है सर।
सबै कुरा त्यहाँ देखिन्छ। त्यो सूचना प्रविधिमा चाहिँ तपाईँको के छ भने सूचना प्रविधिमा आधारित छ, फैसलाहरू पनि त्यहाँ डाउनलोड गर्न मिल्छ, पेशीको कहिले परेको त्यो पनि हुन्छ, साप्ताहिक पेशी हुन्छ, विकली हुन्छ, जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतका सबै कुरा हुन्छन्। मुद्दाको चाहिँ कुन कुन अवस्थामा के के भयो, मुद्दाको प्रक्रियाहरू थाहा लाग्छ। प्रविधिको बारेमा उल्लेख गर्नुहोस् भन्यो भने तपाईँले यहाँ मैले लेखेका कुरा पनि पढ्नुहोस् होइन। यो क्वेसन थोरै घुमाएको हो, हामीलाई यो महत्त्वहरू बढी सोध्थ्यो होइन, यसको प्रयोग कस्तो छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ सोधिरहेको छ। त्यसको लागि तपाईँले चाहिँ एकचोटि हाम्रै चाहिँ सर्वोच्च अदालतको वेबसाइटमा तपाईँ यदि हेर्नुभयो भने, जानुभयो भने पनि हजुरले मजाले त्यहाँ देख्न सक्नुहुन्छ। मैले धेरै त हजुरलाई भनिनँ, जस्तो यहाँ उदाहरणको लागि यहाँ हामी गयौँ, यहाँ सुप्रिम कोर्ट हान्यौँ होइन, यहाँ सुप्रिम कोर्ट हान्यौँ, यहाँ supreme court .gov.np भनेर हान्यौँ भने हेर्दा यहाँ सूचना प्रविधिमा आधारित छ। यहाँ साप्ताहिक सूचीमा के छ, हप्ताभरिमा कुन कुन मुद्दा हुन्छ, हेर्नु सर्वोच्चको, जिल्लाको, उच्चको सबै के। यहाँ आइतबार हान्नुभयो, यहाँ सोमबार हान्नु, ल सोमबार कुन मुद्दा छ नि, सर्लक्कै सर्वोच्च अदालतले सोमबार हेर्ने, त्यत्र इजलासमा हिँड्ने सबै मुद्दाहरू यहाँ देखिन्छन्। एउटा मैले इक्जाम्पल हजुरलाई भने। यसै गरी चाहिँ मुद्दामा तपाईँको चाहिँ त्यहाँ को को न्यायाधीश छन् होइन, कुन कुन मुद्दा भए, अहिले आदेश के भयो, फैसला के भयो, अनि जिल्ला अदालतको सूची, अनि कुन जिल्ला अदालत खोज्ने, जिल्ला अदालतको चाहिँ के त जिल्ला अदालत खोज्नुहोस् भने चाहिँ उच्च अदालत खोज्ने, जिल्ला अदालत खोज्ने, मोबाइल एप छ, निवेदनका ढाँचा छन्, क्यालेन्डर छन्। सूचना प्रविधिले चाहिँ तपाईँको यो एउटा वेबसाइटमा मात्रै यति कुरा छ।
फैसलाहरू हेर्नु पऱ्यो भने नम्बर हान्ने बित्तिकै यहाँ ड्याङ ड्याङ फैसला आउँछन्, रणनीतिक योजना आउँछ, मुद्दाको प्रत्येक दिनको स्थितिहरू आउँछ होइन, सर्वोच्चको, उच्चको, जिल्लाको सबैको आउँछ, अनि विभिन्न कार्यविधिहरू आउँछन्, अनि योसँग सम्बन्धित लिङ्केजहरू छन्। योसँग सम्बन्धित यो एउटा सूचना प्रविधिको प्रयोग। योभन्दा बाहेक अब सूचना प्रविधिको प्रयोग भनेको इन्टरनल के छ, इन्टरनल रूपमा चाहिँ त्यहाँ सिएमएस प्रणालीहरू छ। त्यो प्रणालीहरूले गर्दाखेरि के गर्दछ, मुद्दाको स्ट्याटसदेखि सबै कुराहरू चाहिँ हामीले के गर्छौँ त्यहाँबाट हेर्न सक्छौँ। अनि अनलाइनबाट पेशीहरू दिइन्छ, अनलाइनबाट मुद्दा इन्ट्री हुन्छ।
तारिक दिइन्छ अनलाइनबाट।
यो जगतजीले क्लासको बारेमा सोध्न खोज्नु भएको 9855068995मा मलाई सोध्न सक्नुहुन्छ। 98512512072100मा चैतन्यमा सोध्न सक्नुहुन्छ है। मैले यहाँ राखेको छु नम्बर। अब साथीहरू वाट्सएपमा तपाईँ त्यहाँ मेसेज लेख्नुहोस्। मैले यहाँ तपाईँलाई सूचना प्रविधिको बारेमा कुरा गरेँ। यो सर्वोच्च अदालत एकदम अगाडि छ है सूचना प्रविधिमा। अब साथीहरू हामी अहिले उत्तरमा गइरहेका छौँ। अब हाम्रो उत्तर चाहिँ अब यो सूचना प्रविधिको बारेमा अब यो भोलिको क्लासमा पनि म भन्छु है साथीहरूलाई, भोलिको क्लासमा आउनु होला। अब यो 11 नम्बरमा सर्वोच्च अदालतबाट असाधारण अधिकार क्षेत्रको प्रयोग कसरी गरिन्छ चर्चा गर्नुहोस्। सर्वोच्च अदालतमा संवैधानिक इजलासको गठनबारे स्पष्ट पार्नुहोस्। यो संवैधानिक इजलासमा के कस्ता विषयसँग सम्बन्धित मुद्दाको सुनवाई हुन्छ भनेर यसरी क्वेसन ब्रेक गरेर सोधेको छ। फेरि मैले हिजो अस्तितिर पनि तपाईँलाई भनेको थिएँ 2.2 र 2.3लाई मर्ज गरेर लङ क्वेसन सोध्छ भनेर भनेको थिएँ, ठ्याक्कै त्यही सोधेको छु, सोधिदिनै हाल्यो होइन। अब त्यो भएर असाधारण अधिकार क्षेत्रको प्रयोग कसरी गरिन्छ भन्यो भने रिट चाहिँ क्षेत्राधिकारबाट गरिन्छ। यसमा मौलिकको चाहिँ उपचारको लागि यो भन्ने कुरा चाहिँ धारा 133 को 1, 2, 3 का विषय चाहिँ को आधारमा असाधारण अधिकार क्षेत्रको प्रयोग गरिन्छ। कानुन बाजियो भने मौलिकको प्रचालन गराउनु पर्यो भने, अर्को उपचार नभएकोमा उपचार दिनु पर्यो भने, सार्वजनिक सरकारको विवादमा गर्नु पर्यो, कुनै न्यायिक निचोड गर्नु पर्यो भने यसको अवस्थामा यसको जारी गरिन्छ।
सर यति बेला चाहिँ यो चाहिँ आयो भने हजुरको चाहिँ यो असाधारण साधारण अधिकार क्षेत्र, यो असाधारण अधिकार क्षेत्र हो, असाधारणभित्र त्यो पाँचवटा रेटको बारेमा चाहिँ अलग अलग लेख्दा कस्तो हुन्छ?
होइन, त्यो तपाईँले त्यसरी साधारण र असाधारण भनेर यहाँ छुट्याइराख्नु परेन। असाधारणमा के छ भनेर सोधेको त्यही असाधारणकै कुरा गनाङ गुरुङ लेख्नु पऱ्यो। तपाईँले धारा 133लाई मजाले कण्ठ गर्नुपर्छ। मैले तपाईँलाई क्लासमा कैयौँचोटि भनेको छु, धारा 133, धारा 144 कण्ठ नगऱ्यो भनेदेखि हुँदैन, यो धेरै ठाउँमा इम्पोर्टेन्ट छ भनेको छु मैले।
त्यही त, त्यो प्रत्येकको बारेमा अलग अलग लेख्दा कस्तो हुन्छ भन्न खोजेको सर।
त्यो त यसले क्वेसनले के सोधेछ नि, होइन, त्यो क्वेसनले त्यो सोध्यो त हेर्नु त
प्रत्येक परमादेश अधिकार चाहिँ यिनीहरूको बारेमा यो बनायो यो बनायो भनेर त्यो लेख्दा नै असाधारण अधिकार क्षेत्र अन्त।
यहाँ यसले के भन्यो, सर्वोच्च अदालतबाट असाधारण अधिकार क्षेत्रको प्रयोग कसरी गरिन्छ भन्यो।
हजुर।
कसरी गरिन्छ भन्यो, तपाईँले धारा 133 अनुसार लेख्नु पर्यो। ए संविधानद्वारा प्रवक्त मौलिक हक उप अनुचित बन्देज लगाइएको वा अन्य कुनै कारणले होइन, यस संविधानसँग सङ्घीय कानुन, सङ्घीय कानुनसँग प्रदेश कानुन र चाहिँ प्रदेश कानुनमा चाहिँ के त प्रदेश कानुनसँग सङ्घीय कानुन र चाहिँ संविधान र स्थानीय कानुनमा यो प्रदेश र सङ्घीय कानुन र संविधान बाजिएको हदसम्म अमान्य गरिपाउँ भने कुनै पनि नेपाली नागरिकले निवेदन दिन सक्नेछन् भन्यो। यो प्रक्रियाबाट के हुन्छ, असाधारण क्षेत्रको प्रयोग गरिन्छ भनेर तपाईँले त्यही 133 को धारा 1 र 2लाई ब्रेक गरेर लेख्ने हो, अनि 3लाई पनि लेख्ने हो।
हजुर।
त्यो 3को त्यो 5वटाको मात्रै व्याख्या गर्ने होइन। तपाईँले त्यो व्याख्या गर्नुभयो भने एउटा पाटो मात्रै आयो। तर यो असाधारण क्षेत्रको प्रयोग चाहिँ कसरी गरिन्छ त?
हजुर।
पहिला सुरु निवेदन लिइन्छ, अनि त्यसको आधारमा तपाईँको चाहिँ अनि उत्प्रेषण प्रतिषेध निषेध यो यसरी जारी हुन्छ। अनि 2को पनि धारा 133 को 2 पनि लेख्नु पर्यो। त्यो भएर धारा 133 को 1 र 2 सोधे हो है साथीहरू। अब संवैधानिक इजलासको गठनबारे लेख्नुहोस् भन्यो। संवैधानिक इजलासको गठन चाहिँ एकजना प्रधान न्यायाधीश र प्रधान न्यायाधीशले तोकेको 4जना न्यायाधीशहरू हुन्छन्। के कस्ता विषयमा यसले चाहिँ सुनवाई गर्छ भन्यो भने तपाईँलाई प्रष्ट रूपमा धारा 137मा उल्लेख गरेको 4वटा कुरा लेख्ने।
यो गठन गर्दाखेरि तिनजना चाहिँ जो चारजना छनौट गर्ने भनेको प्रधान न्यायाधीशको आफ्नो विवेकले गर्नुपर्छ कि न्याय परिषदको सिफारिसमा गर्ने हो सर?
गठन न्यायपालिकाको सिफारिसमा होइन, बरु यसो छ, पहिला पहिला चाहिँ प्रधान न्यायाधीशले तोकेको चारजना भनेर त्यहाँ लेखाएको थियो होइन, संविधानमा पनि त्यही थियो। तर पछि चाहिँ त्यो सर्वोच्च के यो संवैधानिक इजलास सम्बन्धी नियमावली बनाएर त्यसमा चाहिँ अब सिनियरबाट चारजना भनेर पनि आएको छ।
हजुर।
यो विषय बेला बेला सिनियरबाट चारजना, बेला बेला चाहिँ प्रधान न्यायाधीशले छानेको चारजना।